छ नि।
हिँड्ने भागको त लेभल पुगेको छैन, उताको चाहिँ बाहिरको यो रेडियस 26को रेडियसको चाहिँ पुग्यो। यो 20को रेडियस भर्खरै स्टार्ट हुँदैछ, अब अझै माथि उठ्छ र यो सम्पूर्ण योसँग लेभलमा आउँछ।
हजुर। अनि हामी यहाँ अलिकति नबुझेको चाहिँ हामी यहाँ हिँड्छौँ नि, हिँड्दा अनि ओहो
मनले सोच्ने हो।
भनेपछि ध्यानमा बस्दाखेरि कस्तो फिल भयो हजुरलाई?
म त एकदम त्यो सर कहाँ गयो यस्तो भयो, निदा सुत्यो होला तिम्रो छेउमा भएर मात्रै।
त्यस्तो निन्द्रा नै आयो है।
तर निद्रा आएन नि त, तिमीलाई पर्खिनु।
त्यस्तो आनन्द आयो
के भन्छ यसलाई? ड्रागन। अलिक भित्रै रोज अलिक त्यो भित्रै काट्नु
ड्रागनबाट।
धारा चाहिँ
परेको छ पाइप क्या यो
त्यसलाई चाहिँ त्यो यता बाहिर छिटिँदो रहेछ कि, त्यसले मैले।
हजारको साथीभाइहरूलाई होइन, अरू जे सोचे पनि उहाँहरूको जन्म जे भए पनि यो बुद्धको ठाउँमा चाहिँ आएर सबै बिर्सिएर यहाँ आएर ध्यान गरे हुन्थ्यो भन्ने। यहाँ साथीहरू यहाँ देखाउनु पऱ्यो नि त।
यहाँ पनि आउँछ तपाईँ। भनेपछि उद्घाटनमा हुनुहुन्थेन हो
हामी काठमाडौँ थियो होइन त, मेरो साहब आएर उद्घाटन गऱ्यो, फेरि भोलिपल्ट यहीँ आयो।
अनि तपाईँलाई आउनु मन लागेन यहाँ?
अबै
धेरै,
कस्तो मन लाग्दैन हो।
अब्बुई।
त्यही भएर धरान आउने बित्तिकै।
म यहाँ जेमा आएको थिएँ कोही साथी भेटिनँ।
हजुर
आज चाहिँ त्यो हाम्रो युकेको साथीहरू थियो, उहाँले आउँ भनेको हुनाले आज यसो अलिकति भन्ने आएको।
हजुर। ल हामी अब महन्त क्षेत्रको नजिक आयौँ।
अहिलेसम्म बोल्नु पाइन्छ।
हामी यो प्रवेश गरिसकेपछि चाहिँ नबोल्ने है।
हरियो घाँसको रङ,
हजुर
खासमा चाहिँ घाँस उम्रेर हरियो हुनुपर्ने, जिउ चाहिँ रङ होइन क्या त्यो।
हो,
तर मान्छेले हरियो किन रङ लगाएको भन्ने कुरा उठायो। यहाँसम्म पाइन्छ, यहाँसम्म पाइन्छ, त्यहाँ गएपछि
यहाँसम्म पाइन्छ। अब हामी भित्र जाँदैछौँ है। धेरैजनाले भन्नुभएको छ त्यहाँ नबोलिदिनु होला भन्नुभएको छ।
अर्को छ, यहाँसम्म पाइन्छ। त्यहाँ गएपछि म आफै बोल्दिनँ, किनभने म आफै लट्टिन्छु क्या, त्यस्तो ठाउँ हो।
ल अब साइलेन्ट
अब यहाँ आएर यहाँ जुत्ता खोल्छु हो,
हो, यहाँ सबैले भन्नुभएको छ यहाँ जुत्ता खोल्नुपर्छ है, यो नियम राख्नुहोस् है भन्नुभएको छ।
म जुत्ता खोल्छु, तर तिमीहरू त्यहाँ खिच्दै गर, म एकछिन धेरै बस्दिनँ, तिमीहरूलाई धेरै टाइम लाउँदिनँ।
हामीले चाहिँ अब आजदेखि नै नियम लागू गर्दैछौँ।
अब म यसो गर्छु अनि यहाँ ढोक्छु, अनि यसो नमस्ते।
ल
कस्तो आनन्द है, एकताल चाहिँ बोल्नु पाइन्छ। ल एकताल ढोकेँ है, हाम्रो एउटा सबै कुरा पुग्छ। अब यहाँ चट्ट बस्ने हो, ठ्याक्क बस्ने हो, कतिसम्म सक्छु।
चाहिँ महन्त क्षेत्र पुगेर फर्किसक्नु भएको छ र अलिकति हामी तलतिर छौँ र अब हामी कुराकानी गर्न गइरहेको छौँ हाम्रो दाईसँग। महन्त क्षेत्र उद्घाटन हुँदाखेरि हाम्रो दाई उहाँ काठमाडौँमा हुनुहुन्थ्यो र आज चाहिँ कहिले जाउँ कहिले जाउँ भनेर भनिरहनु भएको थियो। म काठमाडौँबाट आउने बित्तिकै आउनुभयो। दाई नमस्कार।
नमस्ते।
ओहो, भनेपछि काठमाडौँ हुँदाखेरि यहाँ कहिले जाउँ भएको थियो हजुरलाई?
कस्तो अड्को भइरहेको थियो क्या, अड्को क्या।
अर्को भइरहेको थियो, आज अर्को मेटियो।
आज आनन्द भयो तिमीहरू दुईजनालाई भेटेर आनन्द, तिमीहरूले पनि खिच्यौ, मलाई पनि शान्ति भयो, मन शान्ति।
अहिले अब यहाँ शान्त
किनभने त्यहाँ नजाँदाखेरि के भएन के भएन, अब यो त हामीले पहिलादेखि हामीले गरेको ठाउँ हो नि त, देखिरहेको ठाउँ हो।
हो
अनि यो उद्घाटन प्रायः सबैमा उद्घाटन, यो ठाउँमा चाहिँ नपाउँदाखेरि मलाई खड्को जस्तो भएको थियो क्या।
है,
त्यो त शान्तिको हो नि त, शान्तिको चिन्ह हो नि त। कुनै पनि चिज यहाँ भएको चिजमा एक्स्ट्रा एक्स्ट्रा चिज छ क्या। यहाँ मेयरले एक्स्ट्रा एक्स्ट्रा गर्छ क्या, मान्छे चाहिँ नपत्याउँछ तर गार्डन चाहिँ एक्स्ट्रा एक्स्ट्रा काम गर्छ क्या। यो हेर्नु त कस्तो राम्रो ठाउँ, आनन्दको ठाउँ छ, मन शान्ति हुन्छ त्यहाँ बस्दा। अब यो अझै यो मिलाउँदाखेरि अझै दामी हुन्छ, एउटा मन नै आनन्द हुन्छ क्या। के सोचेर आयो भने चाहिँ यहाँ दिन आफै सबै सोचलाई उडाइदिनुपर्छ क्या। अनि अगाडि चाहिँ बुद्धको भगवान्लाई मात्रै ध्यानमा राखेर बस्नुपर्छ, त्यसो गरेपछि शान्ति हुन्छ। अब म सायद दिनमा एकताल चाहिँ साइकल कुदाएर आएर उहाँ
महन्ता क्षेत्र बस्नुहुन्छ एकछिन।
बिहान।
बस्ने प्लान छ बिहान। अनि म पनि के पनि भन्छु भने साथीभाइहरूलाई, हाम्रो धरान बजारको साथीभाइहरूलाई होइन, अरू जे सोचे पनि उहाँहरूको जन्म जे भए पनि यो बुद्धको ठाउँमा चाहिँ आएर सबै बिर्सिएर यहाँ आएर ध्यान गरे हुन्थ्यो भन्ने मेरो इच्छा हो। र म उहाँहरूलाई आह्वान पनि गर्छु, तपाईँहरू जे सोच्नुहोस् जे भन्नुहोस्, तर बुद्धको अगाडि कमसेकम पोलिटी मारेर 5 मिनट बसिदिनु भयो भने तपाईँको सबै मनको कुरा पुग्छ। अरू केही छ?
र धेरै दिन धरान बाहिर होइन, त्यसपछि आएर आज डाइरेक्ट महन्ता क्षेत्र आउनुभयो। र यो महन्ता क्षेत्रमा चाहिँ अब भित्र पसेपछि चाहिँ कुराकानी गर्न पाइँदैन होइन, बोल्न पाइँदैन।
होइन लड्छ है यो बाटो, अलिक चिप्लो छ, त्योभन्दा अलि अप्ठ्यारो छ, बिस्तारो जानु ल, सड्के सड्के टेक्नु
ए हो, बाटो अलिक छ हाम्रो यो बाटोको पनि कुराकानी होइन दाइ अलिक।
बाटो। त्यही त अब यहाँ चाहिँ के छ भने सोचे पुरै चाहिँ काम गर्नु थालिहाल्छ क्या।
हो,
हाम्रो चाहिँ त्यही छ, अब खराब भन्नु कि राम्रो भन्नु,
अहिले अघि हामी आउँदा पनि कुराकानी गऱ्यौँ होइन, यो बाटो चाहिँ
अब त्यही त। अब यो ठाउँ राम्रो छ, अहिले त ठिकै हुन्छ, बर्खामा त अझै खतरा हुन्छ।
हजुर
त्यसले गर्दा त्यतिखेरसम्म सायद बनाउँछ होला। यो बाटोको लोकेसन मिलाएर इन्जिनियरले राम्रो हेरेर चाहिँ राम्रो डिजाइन गरेर बनाउनुपर्छ क्या बाटो, किनभने अब यहाँ त्यस्तो जताभावी गर्नु हुँदैन।
यति राम्रो होइन यहाँ महन्ता क्षेत्र बनेको छ। अब यहाँ हेर्न
मन त क्षेत्रै जस्तो क्या,
है नाम अनुसार
नाम छ, ठाउँ पनि छ क्या एउटा कुनामा टक्क है। हाम्रो दिदीबहिनीहरूले जे होस्, मेरो साहबले चाहिँ कुरा गर्नु दिदीबहिनीले गर्छ भन्नुपर्छ, भाइ दाजुभाइले त गर्नु त गर्छ कि, दाजुभाइ त्यस्तो कुदा कुदै गर्नुपर्छ, के गर्नु, दिदीबहिनी कुद्दैन
हो है, दाजुभाइले मात्र बनाएको पार्क चाहिँ
होइन। दाजुभाइ त अब कहिले के पाइप बोक भन्छ, कहिले के गर भन्छ, कहिले चुनावमा जा भन्छ, अनि कुदै कुदै गर्नुपर्छ।
हो एकै ठाउँमा बस्न पाउनु भएन,
हुन त अब त्यसले गर्दा दाजुभाइले नभ्याएको हो, दिदीबहिनीको त अब कुद्ने कामै हुँदैन भन्नुहुन्छ। अब हामीलाई पनि दिएको छ, हामी पनि गर्दैछौँ।
त्यही भएर। र अहिले महन्ता क्षेत्रमा ध्यान पनि गर्नुभयो होइन, अब ध्यान गर्दाखेरि के के सोच्नुभयो, के के माग्नुभयो त्यो तपाईँकै भित्र छ। र अब त्यहाँ चाहिँ विशेष गरी यो अब घुम्न आउनेहरूले नै त्यहाँ भेटी पनि राखेको देख्नुभयो नि है। र यो भेटीको कुराकानीमा चाहिँ अब अस्ति मैले 2 दिन जस्तो मैले त्यो रिपोर्टिङ गर्दाखेरि एक दिनमा 200 होइन त्यस्तै भएको थियो घुम्न आउनेहरूले राख्नु भएको। र कमेन्टमा चाहिँ यति धेरैले भन्नुभएको थियो कि अब त्यो पैसालाई चाहिँ त्यहाँ राम्रो भेटी बक्स होइन बनाएर राख्दा पो हुन्छ कि होइन, के गर्दा हुन्छ त यसो त्यहाँ पनि तपाईँहरूले हेर्नु त भयो होला।
होइन, अहिले मेरो कुरै कुरामा यो राम्रो कुरा उठ्यो। अब यसमा हामी सबैले एउटा समाजले बनाएको ठाउँ हो यो, कमिटी के भन्छ यो त्यो ठाउँ हो।
हो हो
अब यहाँ कोही व्यक्ति कोही छैन, त्यसले गर्दाखेरि अब त्यही एउटा राम्रो चाहिँ राम्रो खालको भेटी चढाउने बनाएर राखेर, समिति बनाएर त्यो चाहिँ राखेर अब यो त ठाउँै अप्ठ्यारो छ, बेलुका एक ठाउँ चाहिँ उठाएर त्यसो मेरो कुरा हो, फेरि अरू अनि बेलुका सधैँ गरेर एउटा यो कमिटी गठन गरेर म दिदीबहिनीकै कमिटी गरेर त्यसले चाहिँ काम गर्ने क्या, अरू के काम गर्ने त्यो चाहिँ मलाई पनि त्यस्तो लाग्यो।
हो हो, आफ्नो व्यक्तिगत राख्नु भएको हो।
अहिले अब अप्रजा तिमीले सोध्यो, मैले पनि त्यसो सोधेँ, भेटी त लाउँछ लाउँछ भगवान्ले, मान्छे भगवान् छ भनेर
हो हो, त्यो अघि हामीले पनि देख्यौँ होइन, निकै भएको छ, तर त्यो चाहिँ चामलमा गाडी राखेको होइन।
अब हाल्छ नि, मान्छेको आस्था त हो, के के आस्था छ?
हो
अनि तल त्यो के बुद्ध भन्यो त पैसा फालेर आस्था थियो।
हो,
अनि त्यसले गर्दा आस्थामा पैसा चाहिँ हुन्छ। त्यहाँ एउटा चाहिँ सन्दुक भन्छ, अलिक फलामको दह्रो खालको जग गाडेर, त्यो पनि मेरो विचार, मेरो सम्झेको अहिले झसँग छ, भित्र रड लगाएर पुरा वेल्डिङ गरेर मजाले क्या सन्दुक पुरानो स्टाइलको बनाएर ठक्क त्यहाँ पैसा झारेर भर्सक बेलुका चाहिँ हुन त 3 दिन 4 दिन भएपछि तर त्यस्तो चोरी त हुँदैन होला त्यही पनि यताबाट सुरक्षितसँग राख्नु ठाउँ प्रायः हुन्छ।
दह्रो होइन, हो है। चोरी त हुँदैन र पनि अब सुरक्षितसँग राख्ने ठाउँ होइन।
जुत्ता खोलेर भाइ वर माग्ने ल गएर त्यहाँ बोल्नु हुँदैन त्यहाँदेखि उता त्यहाँ रेकर्ड सबै हुन्छ।
मौनता क्षेत्रमा चाहिँ बोल्न नपाई, प्लस अब जुत्ता पनि खोलेर जानु होला, भनेको कुरा पुग्छ।
त्यहाँ भनेको कुरा पुग्छ तिमीहरूको कुरा सबै। यतापट्टि जुत्ता खोलेर जानु ल,
जुत्ता खोल्ने माथि ठाउँ छ। ल भाइहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि
जानु रमाइलो छ। त्यस्तो अलि यो अपर यो पनि छ भयो क्या, सन्दुक भन्छ नि पहिलाको पुरानो स्टाइलको सन्दुक बनाइदिएर त्यहाँ खुत्रुको पैसा झार्ने अनि पछाडिबाट पैसा झिक्ने, मेरो सोच हो।
हो
त्यस्तो बनाइदियो भने।
त्यस्तो
तर त्यो पैसा चाहिँ यहाँ राख्नु चाहिँ हुँदैन होला, यहाँ जङ्गल छ, उताबाट कहाँबाट झर्छ, त्यसो गरे पनि राम्रो हुन्छ।
हो।
यो ठिक छ।
अब अहिले त ठिकै हो, पछि त झन् पानी होइन, हावा
पानी हावा पानी होइन नि, अब बढ्छ नि मान्छे, यो भएपछि मान्छे त आउँछ नि, अहिले के भएको थाहा छैन नि त।
हो। अहिले त फुचो नै छैन र पनि हेर्नु न यति धेरै
अब जस्तो अहिले मैले अब मैले यहाँ हेरेँ होइन, भोलि अर्को आउँछ अर्को आउँछ, अब यसैले गर्दा आउँछ। म सबैलाई आह्वानै गर्छु। अब योभन्दा पनि मैले चाहिँ साथी धरानको साथीभाइहरूले को कोले यो हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, लोकल धरानको वासीहरू चाहिँ तपाईँहरू यहाँ बुद्धलाई भगवान्लाई, अब म भगवान् भन्छु, कसैले नभएको भएन हेर्नु आउँदा चाहिँ एउटा के भन्ने, अब जस्तो सबै धर्मले आउनु आयो हुन्छ क्या यहाँ, ए कस्तो भनेको।
हो आफ्नो हो
अब हामी चाहिँ पूजै गर्छौँ, नेवारीको त बुद्धको भगवान्ले पूजै गर्नुहुन्छ होइन, अरूले कसैले गर्छ, कसैले चाहिँ कुनै चिज हेर्न आएको भनेर हेरेर आउनुहुन्छ।
हो
म एउटा मूर्ति छ भनेर हेर्न आएर हुन्छ, एकदम ठाउँ राम्रो राम्रो
एकदम शान्ति छ, आनन्द छ भनेर हेर्न आइपुग्नुहुन्छ होइन?
आयो हुन्छ शान्ति। अब त्यो त आफ्नो मनको कुरा हो। जस्तो मैले अहिले त्यहाँ गएर ध्यान गरेँ, तिमीले देख्यौ होला होइन, मैले अब अहिलेको युगमा के हुन्छ भन्ने होइन, मनले सोच्ने हो।
हो
भनेपछि ध्यानमा बस्दाखेरि कस्तो फिल भयो हजुरलाई?
म त एकदम त्यो सर कहाँ गयो यस्तो भयो, निदा सुत्यो होला तिम्रो छेउमा भएर मात्रै
त्यस्तो निन्द्रा नै आयो है।
त्यस्तो आनन्द आयो।
निद्रा आनन्द आयो। तिमीलाई पर्खिनु टाइम लाग्छ भनेर मात्रै
ए
तिमीलाई बोर हुन्छ मैले गरेको।
कुन्दन दाई को अनुभव है।
ए ओहो
5 कति 10 5 मिनट गरेँ
हजुर,
हो 5 मिनट त
कति मिनट,
4-5 मिनट भयो होला, भयो होला।
गर्नुभयो होला।
किनभने मैले 500 खेप गनेको छु क्या मनमा चाहिँ
500 खेप त्यहाँ गएर 500 खेप जब गर्नुभयो।
ए
जब गरेँ।
ओहो
अनि अब तिमीहरूलाई अब यो भन्नु नआउने त भनिहाल्यो त।
हो, त्यो अब भित्र उ गरेको चाहिँ अब नभन्नु भन्छन् है, अब सोधिहालेपछि
होइन तर मन होइन, मनको भित्र त भनेको छुइनँ त्यो गन्ती मात्रै।
ए त्यो गन्दी मात्रै भन्नुभयो होइन?
मेरो त के के मागेँ मागेँ नि, व्रत के के मागेँ नि, मेरो इच्छा पुरा हो, यहाँको सबैको पुगोस्, यो हाम्रो यहाँ जति बनाएको छ त्यसको इच्छा पुरा होस् होइन।
ओहो त्यही त हजुर हजुर, सबै सक्सेस होस्। हजुर दाइ, तपाईँले होइन अरू ठाउँमा बस्दाखेरि र यहाँ बस्दाखेरिको एउटा भनौँ न कस्तो फिल पाउनुभयो?
हाम्रो
जुन एउटा हुन्छ नि अरू ठाउँमा बस्दा अर्कै खालको हुन्छ शान्ति, यहाँ भने चाहिँ कुन कस्तो फरक पाउनुभयो? यो चाहिँ कस्तो ठाउँ रहेछ जस्तो लाग्यो हजुरलाई?
त्यही त मैले अघि भने नि त, यो ठाउँ पहिला हेर्दा केही जस्तो लागेको थिएन, जब बुद्ध भगवान् हामीले त्यहाँ राख्यौँ नि,
स्थापना गऱ्यौँ। हो, स्थापना गऱ्यौँ त्यहाँ।
के भरे स्थापना गरिसक्यो ठाउँै अर्को जस्तो भयो।
ओहो,
ल हेर त अहिले कस्तो मजाले चट्ट मन्दिर भने क्या आनन्द आउने क्या।
है। ल यहाँ
त्यहाँ प्राण प्रतिष्ठान पनि गर्नुभएको छ।
अनि भित्रपट्टि
ओहो
एकछिन त म जान्छु ल,
यस्तो क्या खोजमा जाने,
यताबाट जानु मलाई दाइ।
यताबाट जाउँ आउँछु त रमाइलो छ क्या।
ल
हेर न यो खोज है ठ्याक्क परेको, यो यहाँ ठाउँ बुद्ध भगवान् नै जग हुन्छ भनेर बनाएको ठाउँ जस्तो लाग्यो क्या।
ल यसै गरेर हाम्रो भाइहरू पनि बिस्तारै बिस्तारै।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो रहेछ, एकदम
कस्तो है सन्चो छ है
ल
पहिलोचोटि आएको, एकदम राम्रो लाग्यो।
ओहो,
होइन कि सानो भए पनि एकदम आनन्द क्या। कस्तो हामी त पहिलादेखि यो ठाउँ देखेको नि
मनै एकदम आनन्द हुने हो, एकदम राम्रो लाग्यो पहिलोचोटि आएको है।
सन्चो
भनेपछि भाइहरू बोल्नु चाहिँ भयो कि भएन? त्यहाँ गएर बोल्नु भएन?
भित्र बोल्नुभयो
भित्र त छैन,
अहिले पनि बोल्नु भएको छैन। एकजना भाइ चाहिँ इसाराको हिसाबले बोल्नु भएको छ।
होइन यस्तो हो, किनभने
इसाराकै हिसाबले।
होइन आफूले आफूलाई भन्ने हो नि त।
ल ठिक छ, नियम पालना गर्नु भएको छ। ल
बोल्नु त बोल्दा अब नियम भनेको नियम हुने होइन, त्यो आफूले पालन गर्ने हो क्या।
हजुर, हजुर,
भनेपछि त्यो पालन गर्नु भनेको आफूले आफूलाई बनाउनु हो क्या,
यहाँ भाइहरूले जुत्ता खोलेर माथि गएर उहाँ
हो।
नियम भन्छ नि। अब मैले
पुगेर आउनुभयो।
भाइहरू चाहिँ धरान कतिबाट?
हामी धरान 17
17बाट।
ए तल
हाम्रो त सङ्खुवासभा हो घर त।
घर चाहिँ सङ्खुवासभा हो, बसाइ।
ए हातबारी
बस्छ है।
खातबारीदेखि एक दिन हो, 2 दिन लाग्छ यहाँदेखि।
आमामामा के यहाँ के गर्न आएको?
यहाँ घुम्न आउनुभयो तपाईँहरू?
यता पढ्छौँ,
ए
पढाइ
पढ्नुहुन्छ कहाँ?
पढाइ यतै धरान।
धरान।
कलेज होला नि होइन?
कलेज ल्याङ्ग्वेज
ल
ए भाइ कोरिया जाने आर्ने हो
ल, कहाँसम्म जाने हो त्यहाँको मनोकाङ्क्षा पुरा होस् है भाइहरूको।
हस्, धन्यवाद।
ल भाइ,
पछि हामी कोरियामा भेटौँला।
कस्तो आनन्द छ है मान्छे त्यहाँ सोच्यो
भेटौँला, तपाईँ पनि जाने हो भाउजू।
यता भाइ बिस्तारै, अनि भोलि पछि जान सक्दिनँ अचम्म हो।
एकदम बिस्तारै।
रेलिङ बाटो।
एकदमै ओरिजिनल छ होइन दाइ?
हो, धेरै छैन पाउने कुरा यहाँ, तर क्या त्यत्तिकै पनि राम्रो छ क्या यो नेचुरल।
हो, नेचुरल नेचुरल हो। तर अब धेरैजना चाहिँ हिँड्नु जान्नुहुन्न रहेछ कि होइन दाइ?
यो मोटो मान्छे हुँदैन, तिमीहरूको हल्को मान्छे चाहिँ हुन्छ, जस्तो मोटो मोटो वेट हुन्छ कि ठेलिन्छ क्या।
हामी त फिलिली हो होइन?
मोटो मान्छे त वेटले थाम्दैन नि त, ज्यानले थाम्ने।
ओ ज्यानले उकालोमा त जसो तसो, ओह्रालोमा चाहिँ अलिक
अब हेर्नु न यो के हो, यो एभोकाडो होइन?
एभोकाडो अब केही समयमा फल्छ।
अनि फल्दाबाट के हुन्छ भन्नु त, यहाँ एभोकाडो आँप फल्दा के हुन्छ?
अब यहाँ त के हुन्छ मजाले फल्न थालेपछि त होइन दाइ
यो ठाउँ तपाईँले कस्तो त्यो अब के हो भने आउनु उता छुट्ने, यता छुट्टी चाहिँ छुट्टियो नि त।
है? एकदमै अब दिनमा एकचोटि आउने आउने होइन दाइ? नआउँदा त एकदमै
नआउनु त अहिले दिनमा एकचोटि त आउनै पर्छ। अब यो आँपहरू हेर्नु त, त्यो माथि जाने।
आँपहरू अब केही त्यो चाहिँ बर।
अब हामी यता जाने कि यता जाने?
हामी अब यता पार्क हेर्दै जाउँ होला। आज हामी
यहाँ हाम्रो मान्छे आउँछ भनेर आएन है,
यहाँ कुन्दन दाईसँग, यो हाम्रो गोर्खा चौतारी होइन दाइ?
2 दिन पछि गफ गरेको। अब
महानुभावहरू यहाँनिर चाहिँ धेरै परिवर्तन भएछ ल। ओहो, र यति गाह्रो वाल उठाइसक्नु भएको रहेछ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर चाहिँ गोर्खा चौतारीमा काम गर्ने कामदार र प्लस हाम्रो इन्जिनियर साहबहरू पनि बेलुका समय हुनुहुन्छ, किनभने उहाँहरूले कसरी गर्ने कुन तरिकाले गर्ने भनेर भन्नुभएको छ। त्यही अनुसार जस अब चाहिँ अलिकति यो भनौँ न जुन हाम्रो त्यहाँनिर देखिएको छ त्यस्तै बन्दैछ है। ल, जुन हामीले त्यो प्रति यो उसमा चित्रमा त्यहाँ देखाएको छ, त्यो अनुसार पोस्टरमा देखाएको छ, त्यो अनुसार चाहिँ ल आकार आइसकेको रहेछ। गोर्खा चौतारीको चाहिँ पछिल्लो अवस्था म दुई दिन नआउँदा पनि यति धेरै परिवर्तन भइसकेको छ। पक्कै पनि गोर्खा चौतारी हो। ल यहाँनिर चाहिँ यसरी यहाँ बनिरहेछ। ल सबैजना कामदारहरूको पनि छुट्टी भइसकेको छ। र यहाँनिर त्यो ल थोरै एकछिन अलिकति ल्याउँछु। ल
नमस्ते।
ल यहाँनिर पनि यस्तो तरिकाको चट्ट लाएर यसरी यो कोन कोन आकार आकार यसरी यहाँनिर बनिरहेको छ।
यो पनि यही माथि लेभलमा आउँछ।
ल
त्यतिको लेभलमै जानेछ।
हजुर हजुर।
आज भित्री वालको काम पनि सुरु भइसकेको छ। बाहिरको चाहिँ त्यहीँसम्म हो।
अब बाहिरको चाहिँ त्यही सम्बन्ध हो।
र
अनि यो कर्नर गार्डनमा चाहिँ 2 फुट जति तल छ डाउनमा। बाहिर चाहिँ अब हजुरहरू अघि हेर्नुभयो होला, त्यस्तो छ।
र यो अहिले चाहिँ यो भित्री वाल र बाहिरको बराबर बनाएर ढलाइ गर्ने के भन्ने पनि छ नि, यो चाहिँ के हो?
आरसिसी ढलाइ गर्नुपर्छ नि यहाँ त। यो हाम्रो जुन जुन वरिपरि घुम्ने रेलिङ सहितको त 4 फुटको माथि लेभलमा आउने हो नि त।
हो
त्यसले गर्दा यो चाहिँ वरिपरि जुन यो छ नि, यो लाउँदै गरेको नि माथि नै जाने हो के।
अहिले लाउँदै गर्नुभएको।
अनि त्यहाँ चाहिँ हाम्रो आरसिसी ढलाइ हुन्छ र त्यो माथि चाहिँ अनि फेरि रेलिङ हुन्छ।
हजुर।
अनि त्यो हिँड्ने
अनि त्यो ए अब अहिले हामी हिँड्ने भागमा छैनौँ, यो छ नि।
भएको त लेभल पुगेको छैन। उताको चाहिँ बाहिरको यो रेडियस 26को रेडियसको चाहिँ पुग्यो। यो 20को रेडियस भर्खर स्टार्ट हुँदैछ, अब अझै माथि उठ्छ र यो सम्पूर्ण योसँग लेभलमा आउँछ।
हजुर। अनि हामी यहाँ अलिकति नबुझेको चाहिँ हामी यहाँ हिँड्छौँ नि, हिँड्दा अनि ठोकिँदैन
कता?
यो ढलाइ भन्नुभयो नि।
ए होइन, यो वरिपरि त अनि यहाँ त कुर्सीहरू बस्ने हो नि त, यहाँ बेन्चहरू बस्छ नि त। यो वरिपरि त 19वटा कि कतिवटा छ नि त बेन्च यहाँनिर।
हजुर। ए बेन्चहरू बस्ने। अनि यो हाम्रो यो बिचको भाग छ नि, यो चाहिँ अब थुनिने हो।
यो क्याभिटी वाल फर्मेसन हुन्छ।
ए
क्याभिटी वाल भनेको अब पुरै होल्लो थर्मस जस्तो के। त्यसले गर्दा उताको चिसो पनि यता आउँदैन, यताको चिसो पनि उता ट्रान्सफर भएर यहीँनिर अब ऊ हुने हो के, आफै इभापोरेसन भएर जाने हो। अब यहाँ फिलिङ गर्दा त फेरि खाद्नु पर्यो, धुर्मुस लगाउनु पर्यो, अनि फेरि यता वाल पेलिन्छ, यता पेलिन्छ, भाइब्रेटर लगाउँदा फेरि कता हल्लिन्छ होइन।
हजुर, त्यही भएर ढलाइ।
अब यति मजाले प्रत्येक नाप्दै लगाएको इँटा त बिग्रियो भने त फेरि ठोक्ने त भएन होइन।
हजुर
उताबाट रेडियसमा यो प्रत्येक इँटा एउटा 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 त्यो डोरीबाट तानेर 20 फुटको रेडियसमा यिनीहरू इँटा प्रत्येक राखेको छ, प्रत्येक नापेको छ यिनीहरू।
है।
त्यो एउटै राख्नुपर्छ, किनभने एउटा धागोले देखाउँदैन नि यो त। हाम्रो धागो भने त उताको सेन्टर हो क्या। अब चार कुनाको भए पो यहाँ सट्ट देखाउँदाखेरि एउटै लाइनमा आउँछ, यो त आउँदैन। त्यसले गर्दाखेरि त्यसरी लगाउनु पर्ने भएको छ। अनि यो चाहिँ डाउनमा हुन्छ, यहाँ नि आरसी ढलाइ गर्नुपर्छ।
ए यो भित्रीको चाहिँ डाउन,
अनि अब यो सकेर चाहिँ यताको सकेपछि मात्रै यहाँ मोनुमेन्टको लागि फाउन्डेसन गर्छौँ। यो चाहिँ खुकुरी क्रस चाहिँ यहाँ हुन्छ।
यो भित्र होइन, बिचमा यो
यो यो यो यो यही नै हटाउनु पर्छ।
यो बिचमा
हजुर हजुर। अनि यो हटाइसके पछाडि चाहिँ हामीले अब त्यो दाताहरूको जति पनि नामहरू उहाँहरूको चाहिँ यही शिलालेखमा हुन्छ, यही स्तम्भमा, मोनुमेन्टमा हुन्छ, स्तम्भमा त्यहाँ हुन्छ।
अहिले चिन्ह। हजुर, यो बिच मोनुमेन्ट ल बिच भागमा हुनेछ भने अहिले धमाधम काम भइरहेको छ है,
त्यस्तो छ। काम भइरहेछ। अब यो हाम्रो आउटरमा पनि 6 फुट उता 6 फुट उता गरेर चाहिँ यो हाम्रो यो गार्डनिङको लागि चाहिँ 45 डिग्रीदेखि लिएर 40 डिग्रीको एङ्गलमा स्लोप मेन्टेन गरेर चाहिँ जमिनहरू लेभल गराउनु पर्नेछ यो वरिपरि चाहिँ फेरि।
लेभलको काम
अनि यो यसको छेउमा चाहिँ ड्रेनेज पनि बनाउनु पर्नेछ। माथि परेको पानी त सम्पूर्ण कटाउनु पर्यो, यता पास गराउनु पर्यो।
हो। यो संरचना भन्दा पनि ठुलो कुरा होइन, अस्ति पनि कुराकानी गऱ्यौँ, पानीलाई कता पठाउने
हजुर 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 हजुर। अनि एउटा चाहिँ यहाँबाट कटाउँछौँ हामी, यो यहाँभित्रको पानी चाहिँ फेरि यता निकाल्नु पर्यो नि त।
हो बाहिर,
अनि एउटा ऊ पर हो, अनि यहाँ उता चाहिँ हाम्रो फेरि यता रामसर भएको हुँदै गयो नि त, त्योबाट निस्किन्छ एउटा तिनवटाबाट।
यहाँ होइन माथिल्लोपट्टि।
हजुर हजुर। अनि यो गेटबाट त हामी अब इन्ट्रान्स गेट हुन्छ, त्यहीबाट गर्छ।
अहिले गेटको काम त होइन, सामान हो, सामानहरू ल्याउनु पर्यो।
गेटको काम त अब यो मान्छे छिराउनु पर्यो, अब सामान पास गराउनु पर्यो, अन्तिम अन्तिममा मात्रै त्यसलाई गर्नु पर्यो नि, त्यो छ।
र अब भने यो भित्रको काम होइन सुरु भएको छ अब
यो भोलि पर्सितिर हाम्रो कम्प्लिट हुन्छ होला, किनभने यो त अलिकति 20को डायमा घटेपछि त यो लेन्थ पनि घटेको छ नि त, यो सर्कमफरेन्स त।
पर्सि हो भित्री होइन, भित्री भाग पनि घटेको छ।
हजुर हजुर घटेको छ।
र यो गोलो संरचनाको होइन अब प्राय अब सबैलाई सोध्छु, पहिलो नै हो हाम्रो अनुभव भन्नुहुन्छ
गोलो संरचना त बनाएको त सानो सानो त बनाउला नि, तर यति ठुलो गोलो त मैले पनि पहिलाचोटि हो बनाएको त छैन होला।
है।
कसै कसैले पार्कतिर बनाएको होला हुनु त, तर यत्रोमा चाहिँ अब दुईवटा दुईवटा सर्कल चाहिँ घुमेको अब कम कम हुनसक्छ, कतै होला तर अलिक कमै हो।
तर यो हाम्रो धरान हो कमै
अनि अर्को कुरो हामीले इँटा पनि धेरै राम्रो झारेका छौँ, यो चाहिँ एकदम सन्तुष्ट हो।
हो
यसरी सामान पायो भने चाहिँ मजा हुन्छ कि आफूलाई सन्तुष्ट, मेरो यति स्ट्रक्चर बलियो छ भन्ने कुरो पनि क्लेम गर्न सकिन्छ।
है।
यो ट्र्याक्टरले सिधै घोप्ट्याउँदा पनि कुनै इँटा फुटेको छ हेर्नुहोस् त।
छैन, बरु बाङ्गो टिङ्गो रहेछ होइन,
बाङ्गो टिङ्गो त हामीले जस्तो भए पनि बहुत दह्रो चाहिएको हो कि
बाङ्गो टिङ्गो रहेछ।
बनाउँदा नै होला होइन, यो त बाङ्गो टिङ्गो
ओभर होइन, बढी बढी यो हिट र टेम्परेचर बढी दिएपछि त बाङ्गो भइहाल्छ नि।
बाङ्गो टिङ्गो छ, तर एउटा पनि ए ए
बाङ्गो टिङ्गो नै चाहिएको हो हामीलाई, दह्रो चाहिएको हो। एक नम्बर इँटा भन्दा पनि बाङ्गो टिङ्गो भयो भने हामीलाई मतलब भएन नि यो त।
ए हजुर, बाङ्गो टिङ्गोले फरक परेन तर
यहाँ चाहिँ कडा खालको कडा खालको वाटर एब्जर्प्सन चाहिँ कम होस् भन्ने इँटा चाहिएको हो क्या।
हो। र यो सामानहरू चाहिँ अब काम गर्दै जाँदा भने जस्तो नपाउँदा चाहिँ काम गर्न पनि अलिक गाह्रो होइन।
अनि सुरु दिन इँटा अब ल्याइदियो भनेर, तर स्याम्पल चाहिँ राम्रो ल्याइदियो दुईवटा तिनवटा भरे, अनि 30-40% भन्दा माथि मात्रै थियो होला राम्रो इँटा, अरू चाहिँ मिक्सिङमा जस्तो जस्तो थियो। अनि हामीले फेरि खानीमै गएर जहाँ फ्याक्ट्री प्रोडक्ट छ त्यहाँ गयौँ, डिपोमा गयौँ नि कि डिपोमा चाहिँ देखाउने मात्रै हुँदो रहेछ, अनि उताबाट ल्याउँदा चाहिँ अर्कै आउँदो रहेछ क्या। त्यसले गर्दा त्यो नि मार्केट विचार गर्यो। जस इँटा राम्रो छ, सन्तुष्ट छ, मेटालिक रिङिङ साउन्डै दिन्छ कि हेर्नु कस्तो मजा
हो हो अहिले अब ओहो होइन
हेर्नु त, कस्तो कडा छ। बरु यो फुट्दैन, यो ढुङ्गा फुट्छ क्या, त्यति सन्तुष्ट छ यो इँटाको लागि चाहिँ।
ढुङ्गा त होइन है, सामग्रीप्रति सन्तुष्ट हुनुहुन्छ।
यो त गर्नै पर्यो नि, यति अब दाताहरूले गरेको छ, उहाँहरूको प्रत्येक आफ्नो आफ्नो अब जुटाएर यतिले पुर्याउँछु यतिले महिना कटाउँछु भनेर दिएको फन्ड हो नि त यो।
हो हो हो
त्यसले गर्दाखेरि राम्रै क्वालिटीको लगाउँ र सस्टेनेबल होस् भन्ने हो स्ट्रक्चर चाहिँ जति पनि बनाएको चाहिँ भन्ने हो। र यहाँनिर सबै हाम्रो मोनिटरिङ गर्ने क्युजीको टिमै हुन्छ, गोर्खा क्विन्स इन्जिनियर भन्छ, त्यो टिमहरू पनि धेरै विदेशमा एक्सपोर्ट टिमहरू छ।
हजुर।
अर्को भनेको सिग्नल भन्छ, गोर्खा क्विन्स सिग्नल भन्छ। अर्को भनेको जिटिआर, होइन। गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, हाम्रो दत्त साहब चाहिँ GTR भन्छ नि कहिलेकाहीँ, गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट गाडी कुदाउने हुन्छ नि उहाँ चाहिँ।
हजुर।
त्यसरी क्युजीको टिमहरू चाहिँ एकदमै राम्रो हुन्छ क्या। नेपालको इन्जिनियरहरूभन्दा धेरै टफहरू हुन्छ कि उनीहरू, प्र्याक्टिकल पनि हुन्छ, नलेज पनि त्यतिकै हुन्छ। तर यहाँ आएर चाहिँ उहाँहरूले अब पत्याउँदैन होइन, तर यहाँ त देखियो नि त उहाँहरूको होइन, स्ट्रक्चरदेखि लिएर उहाँहरूको डिजाइनहरू हेर्नुहोस्, अब वेलफेयरले नै कति गरेको संरचनाहरू हेर्नुहोस् होइन, उहाँहरूको टफ हुन्छ क्या।
हो हो हो, काम गराइ होइन उहाँहरूको।
यो यही धरान धनकुटाको रोड हेर्नुहोस्, तर अहिले पो अलिक तलमाथि आएर टाल्नु पनि सकेको छैन नेपाल सरकारले।
हो हो,
ल हुन्छ, अहिलेले यति अपडेट म अब दिनदिनै हुन्छ, अब तपाईँहरूको हामीलाई पनि कामको रफ्तारमा तानिरहेछ।
ल धन्यवाद है। हो हो हो, काम भइरहेकै नै छ होइन।
हुन्छ ल, हस् हस्, धन्यवाद।
हुन्छ, हस्, thank you.
कुन्दन सर,
महानुभावहरू, यहाँनिर चाहिँ
खानपिन
दिनभन्दा अलिक कम खानु,
यसरी बनिरहेछ।
त्यही त।
ल
हेलो,
गलिन्छ फेरि बढी खाएपछि त त्यही हो फेरि।
त्यही त खाइहालिन्छ क्या।
हजुर मेरो
ल, अब चाहिँ भिडियो अन्त भइसक्यो, हाम्रो अन्तिम भइसक्यो। हजुरहरूले भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, केही कमी कमजोरी भए कमेन्ट गर्नु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
खै हो यो नमस्ते, को आउनुभयो?
आइपुग्नु भएछ नि।
आउनु छोडेर
ल
खै नमस्ते, लु हेर्नु है हाम्रो यो अर्को पार्क खतरा।
अन्त
यी पार्क बनाउने नमस्ते श्रीमान श्रीमती सचिव, पार्क बनाउने उहाँहरू खतरा मान्छे, डिजाइनरहरू
हेलो, नमस्कार नमस्कार, सेवा सेवा। ल खतरा मान्छे अरे, श्रीमान श्रीमती अरे,
को डिजाइनर फेरि खतरा अहिले हिट टोपी लाएर खपि नसक्नु।
श्रीमान श्रीमती अरे।
पार्क बनाउने
पुरा टिकटक
उहाँ त्यो हो यता
उहाँ पनि अनि मौन पार।
अनि आइसक्यो त हेर्ने कति।
पुरा टिकटक लाइभमा पर्छ हाम्रो दाइ त, लाइभमा पर्छ
ल ल ल, अब यहाँ साथीहरू यहाँ देखाउनु पऱ्यो नि त,
यहाँ पनि आउँछ तपाईँको नेट।
आउँछ त। ल यी मेरो
छैन, उमा रहेछ,
जहाँ पनि आउँछ हाम्रो त।
जहाँ पनि।
मोबाइलमा डाटामा रहेछ।
खै चलेको त के हो, डाटा दुईजना आइसक्यो त।
यहाँ आइसक्यो भन्नु न।
ल ल नमस्ते, ल ट्याप ट्याप ठ्याप ठ्याप गरिदिनु।
दाजुलाई चाहिँ सबैले लाइक सब्सक्राइब गरिदिनु होला। कति आइसक्यो हौ?
खै
छैन दुईजना, छैन तिनजना भर्खर अहिले खोलेको नि।
खै त अनि भ्युवर्स त छैन त अनि। ए हो,
भर्खर लाउनु भएको रहेछ।
ल यहाँनिर रमाइलो भेटघाट छ।
ल ल हाम्रो भाइ हेर्नु त, रजन भाइ
ल
राज राई जोइन हुनुभएछ। ल welcome छ, welcome छ।
ल हाम्रो ट्याप
welcome छ, welcome छ।
भाइ ल जनतालाई
ल ल ल, सबैले चाहिँ हेरिदिनुहोस् है हाम्रो कुन्दन दाजुको
दाजुलाई अनि यसो सिकाउनु पर्यो नि त।
उसले गर्दा धेरै आउँछ क्या मेरो।
लाइभमा आउनुहुन्छ कि ल यहाँ गर्दै भन्नुहुन्छ अनि अब भनिदिनु पर्यो नि त।
ल बहिनी ल है, हाम्रो बडा बहिनी ल है, उहीँ हो, देउसी भैलो खेल्दिने उहीँ हो।
लभको चिन्ह आउँदै रहेछ है, लभ लभ आउँदै रहेछ।
आउनु ल ठ्याप ठ्याप गरिदिनु।
होइन, आज
के छ र यो ठाउँ देखाउँछु तपाईँहरूलाई।
त्यतिकै आएको।
बनाउँदै हुनुहुन्छ।
पछि काठमाडौँ गएर आउँदाखेरि कहाँ अहिले थक थक भएर अहिले आएको, अनि तपाईँहरूलाई देखाउँदैछु है।
आज चाहिँ
ल है हेरिदिनु होला। त्यो खतरा आज मैले उहाँसँग अन्तर्वार्ता लिएको छु, मनको कुरा सबै राख्दैछु दुई बहिनीहरूलाई।
सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोस् है।
सुनसरी अनलाइन यो नानीलाई एकदम सब्सक्राइब गरेर कहाँ पुऱ्याइदिनु त।
खरानी पारेर होइन, खरानी निकालिदिनु त।
यो मेरो खरानी त बनाउँदैन मेरो हेर्ने भाइहरू बहिनी, ल हेर्ने मान्छेहरू ल ऊ आउनुभयो झर र कति छ हेर्नु त, हाँस्दै आउनुभयो, कति खुसी हुन्छ है।
पुगेर झरौँ भनेको हाम्रो रामदाई जानु भन्नुमा थियो कि, अनि दाजुले नै धेरै
ल ल ल ल ल हेर्नु त यस्तो छ है हाम्रो धरान, कति रमाइलो छ।
र हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ त्यो भेटी होइन।
तर के भन्नु, गाली गर्छ र रड्डी भयो त अलिक।
कुराकानी गर्दा त धेरैजनाले भन्नुभएको छ त्यहाँको एउटा भेटी सङ्कलन गर्ने बक्स हुन्छ नि, त्यो राख्यो भने कस्तो होला भन्नुभएको छ।
कस्तो लाग्यो? राम्रो लाग्यो? बोल्नु न, खै तपाईँ आउनु यहाँ कुटुङ ए फुल त कति झऱ्यो झऱ्यो कुटुङ झरेको।
त्यो चाहिँ अब यस्तो हाम्रो चाहिँ अहिले त्यो भेटी सङ्कलन गर्ने बक्स राख्नुभन्दा पनि हाम्रो चाहिँ त्यो माथि उठेको पैसा हिजो चाहिँ रामदाजुले लिएर यहाँ बुझाउनु भएछ 14वटा टिकट होइन।
म कहाँ आएर लास्ट चाहिँ बस्दिनँ है यहाँ साथीभाइ, कहिले यस्तोमा बस्छु, नरिसाउनु होला।
अनि आज पनि दाजुसँग अहिले सल्लाह गरेँ, अब ल्याउँ हुन्छ त्यहाँ यहीँ बुझाउनुपर्छ, पारदर्शी हुन्छ भन्नुभएको छ कि।
ऊ हाम्रो बडामा उहाँ हो। अब त्यहाँ माथि जाने रेलिङ बनाउनु पर्ने छ साथीभाइ, ल है के के गर्नुहुन्छ सहयोग गरिदिनु होला।
अनि यहीँ अब बुझाउने नै भएको छौँ। अनि भेटी त अब दानपेटिका चाहिँ हामी अब नगर प्रमुखज्यूलाई एकचोटि सल्लाह लिने, अब उहाँले के भन्नुहुन्छ होइन, उहाँको सल्लाह बेगर त हामी राख्दैनौँ। अब उहाँले राख्नु नै भन्नुभयो भने राख्ने हो, अब पर्दैन त्यस्तो भन्नुभयो भने अब उहाँकै सल्लाह बमोजिम अब अहिले एक दुई दिन चाहिँ अब यहीँ लिएर जम्मा हुने
होइन नानी, मेरो सल्लाह दान पेटी चाहिँ राख्नुपर्छ, किनभने पैसा खेर जान्छ।
के कति
होइन। तपाईँ हाम्रो त हो कि, तर यो चाहिँ यसको लागि अब नगरबाटै नै हो नि त, अब आज्ञा दिने के
नगरबाट के आउँछ?
होइन, नगरलाई जिम्मा त दिने हो, तर नगरलाई जिम्मा दिए पनि त्यो दान पेटी नगरपालिकाले हेर्दैन।
गर्ने सल्लाह।
हामीले त्यसैलाई त्यही चिज ल्याएर त्यहीँ खर्च गर्ने क्या त्यसैमा।
हो
बाटो भन्नु।
त्यसले चाहिँ त्यही नै केही केही हुन्छ नि अब सामानहरू भयो।
त्यो चाहिँ हो कि, तर अब होइन अलिकति पारदर्शी पनि हुनुपर्छ क्या दाजु।
अब यति डाँडा बनाउनु पर्छ
अब त्यसरी त्यसो गर्नु हुँदैन, किनभने
हो हो
होइन।
यहाँको पैसा पनि नगरमै जाने हो होइन। अब
हो हो
सुन न,
नगरबाट अलिकति झिक्नु अलिकति ढिलो होला, तर
अब नगरमा गएपछि चाहिँ त्यो अप्ठ्यारो हुन्छ कि पारदर्शी त के हामी सबै अगाडि।
होइन अब हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ होइन, हामीलाई काम त सहजै हुन्छ, छिटै हुन्छ।
ए अँ त्यो त सोध्नै पर्छ।
अब हाम्रो सुदर्शन भाइहरू हुनुहुन्छ होइन।
तिम्रो मेरो कुरा हाम्रो आफ्नो कुरा मात्रै सोध्नु त
हो हो हो,
हजुर
परिहाल्छ, सल्लाह गर्नुपर्छ।
सल्लाह सल्लाह चाहिँ गर्नुपर्छ होइन।
तर के हुन्छ भने नगरपालिकामा गएपछि त्योभित्र चलाउनुलाई फेरि थुप्रो सिग्नेचर चाहिन्छ क्या,
त्यो त हो, तर अब अहिले त पहिला जस्तो छैन नि त नगर पनि, अहिले पहिला जस्तो ढिला सुस्ती काम छैन होइन, अलिक
होइन?
हो हो हो।
तर पनि होइन, यो अब हुन्छ नि,
छिटै हुन्छ नि। र पनि अब आफ्नो गोजीको पैसा चलाउनु र नगरको पैसा चलाउनु त गाह्रै हुन्छ होइन। नगरको पैसामा अलिकति अब कागजी प्रक्रिया पुऱ्याउनु।
यहाँनिर चाहिँ यसरी फुलहरू फुल्न थालिसकेका छन् र यहाँनिर हाम्रो म्यामले फुलहरूलाई हेरचाह गर्नु बेलुका बेलुका चाहिँ आउनु हुँदो रहेछ।
पारदर्शी त हो।
पानी लाग्यो कि लागेन, माटो कतिको भयो भनेर चेक जाँच गर्नु आउनुभयो हो।
यस
गर्नुहुन्छ। यहाँ आएर हामी
ए भनेपछि म किन आएको भनेपछि
कतिखेर आयो?
रुख काटेर सबै रुख काटेको रहेछ त यहाँ त।
फुलहरू चाहिँ प्रायः फुल्नु थालिसकेका छन् है।
फुल्न
सबै
हो, कस्तो राम्रो
थालिसक्यो।
रुख काट्नुभयो तपाईँ, के हो बिगार्नु भयो त?
भएको छ ल।
आम्मा,
रुख काटेको होइन है, काटेको रुखलाई सदुपयोग गरेको।
ए टेबल बनाइदिएको होइन, डाउन टेबल बनाइदिनु भएको छ उहाँहरूले।
ठुटा सबै ठुटा हेर्नु त,
ल
ठुटै ठुटा बनाउनु भएछ। ल है ल,
यहाँनिर आएन रहेछ,
रोजन भाइले एउटा त्यो भाइ
पानी आएन? ए भनेपछि प्रत्येक गमलामा चाहिँ पानी आउनु पर्यो यो पाइपबाट होइन?
यहाँ चाहिँ आएन छ। पानी आउनै पर्यो,
ए भनेपछि पानी लगाइराख्नु परेन।
पानी अटोमेटिक आउँछ।
ओहो ल
पानी लगाइराख्नु परेन।
कस्तो लाग्यो भाइहरूलाई ठाउँ, कस्तो लाग्यो? म चाहिँ 3-4 दिनपछि आएको है, काठमाडौँ गएको थिएँ।
खतरा लाइभ गर्दै हुनुहुन्छ।
भयो हो, अल्छी लाग्यो हो।
के अरे मानवलाई सघाउनु
कहाँ गएर आयो तिमी?
ल धाराबाट पानी आयो।
ड्रागन धारा पनि सञ्चालन भइसकेको छ।
ए ओ ल,
मजाले गरेछ।
यो चाहिँ एकदमै पिउने पानी हो है।
यो फिल्टर सहित पानी हो?
पिउने पानी अलिक दिन चाहिँ ऊ आउँछ होला कि, अलिक दिनमा चाहिँ अब सफा हुन्छ।
ए हजुर,
माथि पुरै बल्ल लाएर गरेको सेटहरू बनाउनु
ओहो ल हेर्नु त यो धारामा पानी आउने भइसकेछ है। ल हाम्रो दाइ ल,
दाइ पानी पनि आइसक्यो यहाँ तल।
चौतारीको
पानी पनि आइसकेको है, अटोमेटिक छ है अब।
ल पानी पनि आइसकेको छ
खाने पानी हो माथि ड्रम उहाँ माथि जङ्गलमा राखेको
ए आहा, क्या दामी
फिल्टर। ल ओहो
हेर्नु त, आहा, यो के भन्छ यसलाई? ड्रागन। अलिक भित्रै रोजन भाइ, अलिक त्यो भित्रै काट्नु
ड्रागनबाट
धारा चाहिँ
बनाएको छ पाइप क्या यो त्यो अलिक।
त्यसलाई चाहिँ त्यो यता बाहिर छिटिँदो रहेछ कि, त्यसलाई मैले कभर गर्नुलाई त्यो गरेको।
ए ल जिब्रो निकालेर मलाई दिनु नि त। जिब्रो निकालेकै जिब्रो रातो रातो
कति हँसाउनुहुन्छ कुन्दन दाइ।
अनि के त जिब्रो के गरेको क्या? हजुर
पानी झर्दैछ।
ल ड्रागनले पानी ल
यहाँ हेर्नु, ड्रागनले पानी निकाल्यो अहिले भर्खरै निक्ल्यो क्या। ड्रागनले पानी झट्टै निकाल्यो, हेर्नु अचम्म भएन। के के गर्छ गर्छ भयो, पानी उम्रेछ।
ल
यो माथि फिल्टर गरेको छ, यसलाई पुरै मजाले फिल्टर भएर आउँछ। अब यतातिर
यहाँ घुम्न आउनेहरूले चाहिँ पानी यहाँको पिउँदा हुन्छ ढुक्कसँगले होइन दाइ?
यहाँ चाहिँ के नाच के गर्ने चलाउने यहाँ रमाइलो।
पानी खानको लागि हो। अब गर्मी महिनामा त पानी त कति रुच्छ रुच्छ खानुपर्छ नि त,
ल हो नि, अब गर्मी महिना आउँदैछ।
लिला
हजुर
त्यसले गर्दा
यो के के भन्दैछ अन्त?
हेर्दै हेर्दै ल
युजर नम्बर यति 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 होइन, यो त इन्भाइट गरेर इन्भाइट गर्नु भएको मात्र भएको छ 1100 जनाले। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनुहोस् हामी सबैजनालाई, होइन?
यस्तो चाहिँ भन्नु हाम्रो तपाईँ
यसरी नै हो। बोल्नु तपाईँ मजाले बोल्नुहुन्छ त नि, खरानी पारेर जिन्दगीमा, होइन?
खरानी बारे खरानी नभन्नु त्यो त राम्रो होइन। उहाँहरूको हेरेर त हामीले चित्त बुझेर यस्तो बनाएको।
ल हामी श्रमदानमा छौँ। यहाँ मिठो कुराकानी गर्दै हुनुहुन्छ हाम्रो दाईहरू।
बन्द गर्नु है, बन्द नगर्नु है, हेर्दैछु कुन्दन दाई।
यहाँ पानी आइसकेको छ। ल पानी ए त्यहाँबाट हो
धारा यहाँ पनि
ए
यता
ए
राजभाइ म फोटो खिच्नु पऱ्यो नि त हौ, म
उता
ल पानी चाहिँ यहाँनिर सबै प्रत्येक गमलामा चाहिँ पानी
बल्ल बल्ल आज आएको 3-4 दिन म फोटो खिच्नु पऱ्यो नि
गमलामा पानी
लाउनु पर्ने।
त, म त्यहाँ
आइरहेछ अब सर
ए हो, यसको मेन पाइप चाहिँ कताबाट धारा खोलेर दाई?
टिकटकमा हाल्छु नि म।
माथि दुई तिनवटा सकेट छ, उतापट्टि
घुमेर देखाउनु कता कता कहाँ कहाँ
ए
लाँदा छुट्टै, यता लाँदा छुट्टै, पानी पुगेन भने तल्लोपट्टि लाँदा
चौतारीहरू देखाइदिने अब एक्सपर्टै त हो नि।
ए
छुट्टै।
रमाइलो होइन, रमाइलो अस्ति मैले त्यहाँ
हजुर दाइ। दाइ भनेपछि यो जम्मा जम्मी यहाँ जतिवटा गमला छ त्यतिवटामा चाहिँ पानी।
1100 जनाले हेर्दै हुनुहुन्छ अनि 1100 हुन्छ,
पानी
ओहो
1100।
मजाले आउँछ।
मजाले आउँछ। ओहो ल यसरी चाहिँ पाइपबाट चाहिँ पानी उहाँहरूले एकचोटि खोलिसके पछाडि चाहिँ सबै ठाउँमा चाहिँ पानी जाने बनाउनु भएको छ उहाँहरूले।
एक एक होइन त्यो एकजनाले
र यसै गरेर प्रत्येक गमलाहरू होइन खुलिसकेको छ।
दुई पिस होइन, 10 दर्जन दुई पिस होइन, लाइक
यहाँ कलर गरेर चिटिक्क बनाइसक्नु भएको छ। ल।
ए जिरो।